चर्चको एक नम्बर एजेन्ट माधव नेपाल हो। त्यसैले परदेशको सरकारबाट महान नेता भयो। ललिता निवास खाने एजेन्ट, भ्रष्टाचारी। ऊ आएर भ्रष्टाचारी नियन्त्रण गर्छु भन्छ, उसकी छ रामकुमारी झाँक्री, बिर्के सलामी। के पाए नेपाली जनताले? दुइटै 17,000 मान्छे मार्नेका हत्यारा, तिनले भनेको किन कारवाही हुँदैन? यो गवार देशमा, यो ज्यानमारालाई भोट हाल्ने देशमा को बस्छ?
आज त यो यथार्थ
अहिले कुन चोखो मान्छे हो र? दुधले धोएको मान्छे हो र? ए माधव नेपाल पार्टी होइन, ललिता निवासमा, ललिता निवासमा ल कसको निर्णयले जग्गा गयो? माधव नेपाल, बाबुराम हो। बाबुराम भट्टराई भूपू प्रधानमन्त्रीले प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब र बुढी गण्डकीमा ती तीनवटा नेताले 9 अरब खाए भनेर बोले नि, खै कारवाही भएको देखाइदिनु त। पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरे भूपू प्रधानमन्त्री है। अर्को के भने एनसेलमा 72 अरब भ्रष्टाचार गरे। भ्रष्टाचारको विरोध गर्ने आफै भ्रष्टाचार गर्ने, पिर्के सलामीको विरोध गर्ने आफै पिर्के सलामी खाने।
सलामी ग्रहण गर्ने।
पहिले बाबुराम भट्टराई माओवादी केन्द्र प्रचण्डको सँगसँगै कुम हल्लाउँथे, एउटै खालको ड्रेस थियो, एउटै खालको कपाल कोर्थे, थाहा छ नि तपाईँलाई। टाउको यसो यसो हल्लाउँदै नि कुम, दुइटैले त्यसरी नै हल्लाउँथे। त्यो भारतले रले तालिम दिएको थियो अरे, अहिले त कुस्केछ, त्यो तालिम बिर्सिसकेछन्। यो संविधानले यो देशलाई कि सिक्किम बनाउँछ कि अफगानिस्तान बनाउँछ, नेपालीलाई टाट पार्छ, पारिसकेका छ। रामकुमारी झाँक्री अहिले त 2 रोपनी जग्गा त्यहाँ तपाईँको पार्क बनाएको जग्गा पनि खान जुनार हुँदैछ अरे उहाँले, झाँक्रीले त्यही छ, त्यही हत्याउने खेल चले आज अरे।
रामकुमारी झाँक्रीले त्यो जग्गा हत्याउनको लागि लिगल्ली प्रोसेस गरिरहेको छ। स्वागत छ हजुरलाई कार्यक्रम, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम।
र विशेष गरी हिजो सम्पन्न भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा गठबन्धनबाट जुन अपेक्षाकृत मत गठबन्धनलाई आउँछ भनेर अपेक्षा गरिएको थियो, त्यो मत आएन नि। यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अब यो
फ्लोर क्रस भएको छ ठाउँ ठाउँमा।
होइन, यो नेपाली जनतालाई यो राष्ट्रिय सभाको चुनावसँग के सम्बन्ध छ? केहीजना पार्टीका भतुवाले जागिर पाउँछन्, तपाईँलाई के हुन्छ, मलाई के हुन्छ, नेपाली जनतालाई के हुन्छ? योभन्दा अगाडि पनि चुनाव भयो नि, के भयो?
तर संसदीय व्यवस्था हो नि, चुनाव त गर्नुपर्छ।
होइन, संसदीय भयो ठिक छ, चुनाव हुने बित्तिकै सिङ्गापुर भयो त, सिङ्गापुर जस्तो भयो। किन हामी यसलाई चर्चा गरिरहेका छौँ? नेपाली जनतालाई यत्र चाहिँ तपाईँ 886 संसद छन् नेपालमा, के भएको छ? यो चुनाव भएर के हुन्छ? फ्लोर क्रस भयो त भयो, पैसाको चुनावमा जसले बढी पैसा दिए त्यसलाई भोट हालिदियो, पैसाको चुनाव न हो यो।
प्रदेश नम्बर 1 मा एकजना एमालेको उम्मेदवार चाहिँ राष्ट्रिय सभाको सदस्यमा निर्वाचित हुनुभएको छ, जो कि स्पष्ट रूपमा हेर्ने हो भने गठबन्धनको बहुमत देखिन्थ्यो।
बुझेँ मैले यो त होइन।
आखिर कसले हाल्यो त एमालेलाई भोट?
यस्तो के भने अहिले वामदेव गौतमले एउटा चर्चा गरेका छन्, केपी शर्मा ओलीले महाकाली पास गर्दा 9 अरब रुपियाँ भारतसँग लिएको थियो। वाइड बढी त मलाई थाहा छँदैछ, 4 अरब 35 करोड उहाँकै कार्यकालमा भ्रष्टाचार भयो।
वाइड बढी खरिद प्रकरणमा भुक्तान।
अब उहाँको बाँसकोटाजी त 70 अरबको हुनै हुनुभयो, अरू कुरो जान्दिनँ, कर्मचारीलाई त आफै मिला, त्यो सेक्युरिटी प्रेसका लागि 70 करोड चाहिँ मलाई ले भनेको कारबाही भयो भएन। उहाँले झापामा बिर्ता मोडमा ऐन बनाएर हिजो राजा महेन्द्रले चिया खेतीका लागि राखेको जग्गा, हदबन्दी छुट दिएको जग्गा, अहिले ऐन बनाएर त्यो चिया बगानको जग्गा बोर्डरमा सस्तो जग्गा तिमीले सट्टा दिन्छौ भने त्यो धुरको 50 लाख पर्ने जग्गा चाहिँ तिम्रो निजी हुन्छ भनेर ऐन बनाइदिनु भयो। नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड भनेको चिया बगानको जग्गा सस्तोमा किनेर चिया बगान नष्ट गर्न पाइने, पैसा खुवाउनु भयो होला त के ठुलो कुरो हो त यो? के फरक पर्यो?
त्यसमा भूमि व्यवस्था तथा सहकारी मन्त्री त्यति बेला पद्मा कुमारी अर्यालको पनि ठुलो हात छ भनेर भन्छ, झन्डै 1.5 अर्बको भ्रष्टाचार भयो भने।
मन्त्री पनि ऐन छ त। अब तपाईँले पहिला आएर सोध्नुपर्छ मलाई त्यो प्रश्न, त्यो भ्रष्टाचारको कुरो तपाईँहरू किन बोल्नुहुन्न भन्नुपर्छ। के भयो त चुनाव हुँदा? ल माधव नेपालका पार्टीले जित्यो, खड्ग ओलीका पार्टीले जित्यो, शेरबहादुरका पार्टीले जित्यो, के हुन्छ?
तर गठबन्धनप्रतिको विश्वास हराएको देख्छु नि त।
तपाईँ हामी जेसुकै के होइन, यो गठबन्धनै होइन, यो लुटेराको समूह हो। यो लुटेराको समूहले दुईटा डाका ग्रुप छन्, तीनटा डाका दल छन्। अनि त्यो डाका दलका तल्ला कार्यकर्ताले जुन डाकाले गर्दाखेरि बढी पैसावाला घरमा डाका गर्न पाइन्छ त्यो कार्यकर्ता ती जान्छन्। के फरक पर्छ?
भनिसकेपछि पैसाको चलखेल भयो।
पैसाको चलखेल यो सिस्टमले कामै गरेका छैन। के भयो त? रोजगारी पाएछ मैले भनेको होइन। हिजो पञ्चायतकालमा यिनीहरू के भन्थे? बहुदल नभएको कारणले विकास भएन भन्थे। बहुदल त दिए जनताले। त्यसपछि के भने? राजाले विकास गर्न दिएनन्,
राजा विकासको बाधक तत्त्व
बाधक बने, विकास गर्न खोज्यो राजाले रोकिदिन्छ, राजालाई हटाइदिए, भयो विकास। त्यसपछि के भने? अरू जम्मै कुरो त भयो, के भएन? संविधान सभा भएन। संविधान सभा पनि दिए, संविधान सभा बन्यो। त्यसपछि के भने थाहा छ नि तपाईँलाई? एउटा पार्टीले विकास गर्न खोज्यो, अर्को पार्टीले रोकिदिन्छ, बहुमतको सरकार भएन, बहुमतको सरकार भएपछि छपक्कै विकास हुन्छ भने नेपाली जनताले 2/3 दिए, के भयो? त्यसपछि स्थानीय निकायको चुनाव आयो। तपाईँ काठमाडौँ यहीँ हुनुहुन्थ्यो भने पत्र पत्रिकामा, सञ्चार माध्यममा, टिभीमा, पार्टीका घोषणापत्रमा काठमाडौँमा कतिवटा मेट्रो चले, कतिवटा
विकासको लहर आयो त्यो।
रिङ रोडमा कतिवटा मेट्रो चले, त्यसपछि थानकोटदेखि चाहिँ तपाईँको चाहिँ धुलीखेलसम्म चाहिँ बनेपासम्म कतिवटा मेट्रो चले, सिद्ध उहाँ तपाईँको बुढा नीलकण्ठदेखि चाहिँ उससम्म गोदावरीसम्म कतिवटा चले। देख्नुभयो नि तपाईँले कति नक्सा आउँथ्यो नि, खालखालका नक्सा आउँथ्यो नि पत्रिकामा, यहाँबाट मेट्रो लाने, उताबाट मेट्रो लाने, यहाँबाट मेट्रो लाने, यताबाट लाने भन्ने। केही भयो? तपाईँ गएर सोध्नुभयो काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई तपाईँले त चुनाव लड्दा यति मेट्रो ल्याउँछु भनेको थियो, यतिवटा मोनोरेल ल्याउँछु भनेको थियो, यसरी भूमिगत बनाउँछु भनेको थियो, यसरी ग्रिन एकदम काठमाडौँ त हरियाली त खोइ के भएको सोध्नु जानुभयो? तपाईँ हामीमा समस्या छ। जनतालाई धोका दिने तपाईँ मेट्रो र चाहिँ मोनोरेल र सपना आकाशमा चाहिँ कुखुराका अन्डा पार्ने भनेर सपना दिने अनि खाने आफू। सोध्नुभयो? हामी गएर सोध्यौँ, तपाईँले जनतालाई धोका दिने, झुटो गरेर आश्वासन दिएर चुनावमा जित्ने, त्यसपछि चुनाव जितेर के गर्नुभयो?
तर एजेन्डामा लेखिएका कुराहरू, घोषणापत्रमा प्रस्तुत गरेका कुराहरू कहिले पुरा भएको छ?
हामी होइन होइन नभए हो त्यस भन्नु पर्यो, त्यो गलत हो दिनु भएन। हिजो राजा कालमा के भन्दा यिनीहरू राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा हामी जफत गरेर ल्याउँछौँ, सबलाई बाँडिदिन्छौँ भने नि ठगी भयो नि त। ठगीलाई प्रोत्साहन दिन त तपाईँ हो नि। हिजो त्यही कुरा प्रचार गरेर जनतालाई ल एमाले भोट हालो,
त्यसो भए तपाईँको सारांश अनुसार बुझ्न पर्यो कि
विद्यासुन्दर आएपछि काठमाडौँमा छपक्कै हुन्छ भने नि
तपाईँको भनाइअनुसार बुझ्नु पर्यो कि हिजोको राष्ट्रिय सभाको चुनाव पैसाको खेल थियो।
पैसाको खेल थियो हो नि। केही अरू केही अर्थ छन् नि त राष्ट्रिय सभामा अहिले कतिजना संसद छन्, के भयो
केपी शर्मा ओलीले प्रदेश नम्बर 1 मा जित्नको लागि पैसा पाएको भन्नु खोज्नुभयो।
त्यो? त्यसमा त्यो जेसुकै होस् त्यसतर्फ जानै परेन। त्यो त पैसाको चुनाव हो, यो देशै भ्रष्टाचारको देश हो नि। पैसा खान्छन्, रक्सी मासु खान्छन्, बेलुका जसले बढी रक्सी भयो त्यतिखेर भोट हालिदियो।
इलामको जग्गाको प्रकरणको कुरा गर्दै हुनुहुन्छ।
इलाम होइन, झापाको बिर्ता मोडको चिया बगान गिरिबन्धु टी स्टेट
त्यति बेला भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्याल हुनुहुन्थ्यो र पद्मा कुमारी अर्याल 4 नम्बर प्रदेशको हुनुहुन्छ, स्याङ्जाको हुनुहुन्छ र उहाँको निर्वाचन क्षेत्रमा अथवा भनौँ गण्डकी प्रदेशमा पनि अपेक्षाकृत भन्दा माथि मत परेको छ भनेर हिजो मात्रै स्ट्याटस लेख्नुभएको थियो सामाजिक सञ्जालमा मान्य पत्र।
हो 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 होला हो, उहाँको बहादुरी भयो। अब खड्गहरूले उहाँलाई पाती लगाइदिनुहुन्छ होला, बहादुरी गर्नुभयो नि त, के भर भयो त?
1.5 अर्ब भ्रष्टाचार गरेको भनेर भन्छ नि पद्मा अर्यालले।
कम भयो त, छानबिन गरौँ न। त्यसैले नेपालका लागि नेपाली पार्टीले हामीहरूले भनेका छौँ, पञ्चायतकालदेखि अहिलेसम्मका खड्गौली र शेरबहादुर कालसम्म प्रचण्ड कालसहित जम्मै राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। तयार हुनुहुन्छ? तपाईँ सोध्नु होला, तपाईँले भ्रष्टाचार गरेका छैन भने तपाईँलाई यो नेपालका लागि नेपाली पार्टीले भने भयो भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्न किन आपत्ति?
किन आयोग बनाउनुहुन्न? शेरबहादुरलाई सोधिदिनु होला, केपी शर्मा ओलीलाई सोधिदिनु होला।
तर आजको सरकारमा सबै मन्त्री नराम्रा पनि छैनन्, तपाईँहरूले भने जस्तै प्रेम आले जस्ता मन्त्रीहरू पनि छन्।
त्यो छानबिन गरौँ न त एकछिनलाई। यस्तो छ हुन्छ, प्रेम त्यो प्रेम आले मगरको अर्को कथा छ फेरि।
के छ बताइदिनुहोस्।
यो के हो भने बतासजीले नारायणहिटीको रेस्टुरेन्ट चलाउन लिनुभयो पैसा, रेस्टुरेन्ट चलाउन जग्गा। अहिले कोरोना काल बढ्यो, अब त 2-4-5 वर्ष त तपाईँको पर्यटन त जिरो। उहाँले महँगो पैसामा पशुपतिमा तपाईँको धर्मशालालाई होटेललाई पैसा लिनुभयो, ग्राहक त आएनन्, कोरोना काल भयो, पर्यटन त जिरो भयो। अब घाटोको व्यापार लाग्यो। अब घाटोको व्यापार लागेपछि अनि बतास जस्तो बतास लगाइदिनु पर्यो प्रेम आलेले। यिनीहरूको त्यो बतास र प्रेम आलेको गठबन्धनमा सल्लाहमा उसले 5 करोड लगानी गरेको छ नि, 25 करोड लिन्छ अब क्षतिपूर्ति। हामी लहै लहैमा हेर्दैछौँ,
त्यसो प्रेम आले र आनन्दराज बतास।
बतास मिलेर राज्यलाई फेरि नोक्सान पारे। ऊ के भन्छ, मैले सम्झौता गरेर लिएँ, सम्झौता बमोजिम यति वर्ष चलाइदिनुपर्छ भन्ने म्याद छ, मैले यति लगानी गरेको थिएँ, यी चाहिँ तपाईँ के अरे के आले आले आएर सुरेशी के आले यिनले आएर भङ्ग गरिदिए सम्झौता। मैले यति लगानी गरेको थियो, 5 करोड लगानी गरेँ, 25 करोड भन्छ। अब इन्जिनियरले प्रतिवेदन दिन्छ, अनि 10 वर्षको नाफा मलाई यति हुन्थ्यो, ल्याउ क्षतिपूर्ति।
तर कतिपय संरचनाहरू त्यहाँ चाहिँ अवैध तरिकाबाट बनाएको पनि देखियो।
ठिक छ, त्यो त हिजो के हेरेर बसे त, गाँजा खाएर बसेका थिए नि त, यी सरकार थिए नि त, त्यहाँ थियो नि त। न त नारायणहिटी सङ्ग्रहालयमा एउटा दाल, त्यो के रक्सी खाएर बस्थ्यो त्यहाँ? नगरपालिका विद्या सुन्दर सेठ थियो नि, त्यो के हेरेर बस्थ्यो? आफ्नो नगरपालिका नक्सा पास बेगर घर बनायो भने त्यसका पुलिस थिए नि, किन गएर भत्ना भत्काएको? अब नारायणहिटीमा अरबौँ क्षतिपूर्ति बतासले लिन्छ, त्यसको आधी पैसा माधव नेपालले र यो सुरेश आलेले खान्छन्, अर्को प्रेम आलेले, अर्को जुन चाहिँ होटेल चलेन नि पशुपतिमा कोरोनाले, अब हाल बुझाउन अप्ठ्यारो भयो, अब यति वर्षलाई सम्झौता लिएको बिचमा तोडिएको हुनाले क्षतिपूर्ति लियो।
प्रेम आलेले।
अब मलाई
तर प्रेम आलेले अभिव्यक्तिमा के भनिरहेका छन् भने यो जुन जुन प्रकरण छ नि अहिलेका, जस्तो नारायणहिटी प्रकरण, धर्मशालाको प्रकरण, यी प्रकरणमा मुछिएका जो जसले अनियमितता गरेका छन्, जो जसले कमिसन खाएका छन्, भ्रष्टाचार गरेका छन्, तिनीहरू ठुला हुन् कि साना हुन्, सबै माछालाई हामी चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ, कानुनको कटघरामा उभ्याउँछौँ भनेर ठोकुवा गर्नुभएको।
गरेर देखाउ न, गफ हो भन्छ भनेको ठोकुवा गरे नि। हिजो मैले भने नि पञ्चायतकालमा राजाले विदेशमा लगेर पैसा राखे, ठोकुवा गरे, पम्फादेवी भन्थे त्यतिखेर, पम्फादेवीको पैसा छ भन्थे, ठोकुवा गरे नि। सिङ्गापुर बनाइदिन्छु ठोकुवा गरे होइन। यही शेरबहादुर होइन, बाबुराम भट्टराईले 51 सालमा 40 बुँदे माग राखेको यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भने अहिले के चाहियो? सबभन्दा बढी यही संसदीय व्यवस्था चाहियो। बाबुराम भट्टराईले भने होइन, यहाँ एक माओवादी केन्द्र छोडेपछि सुन्नु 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 सुन्नुहोस् न, कुरो त सुन्नुहोस्, पुरा सुन्नुहोस्।
तर उनीहरूका विचार पनि चाहिँ गणतन्त्र, सङ्घीयता, आखिरवादी छाडे देशमा।
पहिले बाबुराम भट्टराई माओवादी केन्द्र प्रचण्डको सँगसँगै कुमाल लाउँथे, एउटै खालको ड्रेस थियो, एउटै खालको कपाल कोर्थे, थाहा छ नि तपाईँलाई। टाउको यसो यसो हल्लाउँदै नि कुम दुइटैले त्यसरी नै हल्लाउँथे। त्यो भारतले रले तालिम दिएको थियो अरे, अहिले त कुस्केछ, त्यो तालिम बिर्सिसकेछन्। जब माओवादी केन्द्र छोडेपछि महेन्द्रनगरमा गए, तपाईँ सामाजिक सञ्जालमा खोज्नुहोस्, केले भने मैले दुईटा कारणले माओवादी केन्द्र छोडेँ। एउटा, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, बुबु प्रधानमन्त्री है। अर्को के भने एनसेलमा 72 अरब भ्रष्टाचार गरे, त्यो कारणले म यो माओवादी केन्द्रमा बस्न सकिनँ। भुपू प्रधानमन्त्री, माओवादी केन्द्रका दुईटै नेता, दुईटै 17,000 मान्छे मार्नेका हत्यारा, तिनले भनेको किन कारवाही हुँदैन? प्रेम आलेको बाउको कुरो गर्नुहोस् न। अनि अर्को भन्नु, ए बाबुरामले देखाएको छ।
तर भन्नेहरूले के भन्छ?
अर्को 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 बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब भ्रष्टाचार गरे हो भने उनले, मसित प्रमाण छ, म प्रमाण पुर्याउन सकिनँ भने झुन्डिन्छु भने, खै कारवाही भयो?
खुलेआम भने त्यो।
तपाईँ सोध्न सक्नुहुन्छ?
तपाईँ गएर अख्तियारको प्रमुखलाई, तपाईँलाई गएर बाबुरामलाई सोध्नुहोस्, तपाईँले त यसो भन्नु थियो नि, खै कारबाही भएको सोध्नुभयो?
होइन, सवालको प्रश्न त्यहाँबाट
तपाईँ हामी सञ्चार माध्यमको समस्यामा छौँ। हामी लय लयमा हामीलाई अप्पर हाउसको चुनावसित सरोकार छ। कुन पार्टीको फ्लोर क्रस गर्यो गरेन, रक्सीमा मासुमा भोट हाल्यो कि हालेन, त्यसमा चिन्ता छ हामीहरूलाई। हामीहरूलाई चिन्ता भ्रष्टाचारीमा छ।
र आखिर नीति बनाउने, देश चलाउने त तिनै हुन् के?
हो त, त्यही देश चलाउने हालतमा गलत मान्छे पठाएको कारणले यो भोग्दैछौँ नि हामी। सोध्नुहोस् गएर बाबुराम भट्टराईलाई, नेपालका लागि नेपाली पार्टीको अध्यक्षले तपाईँलाई भ्रष्टाचारी भनौँ। पञ्चायतकालदेखि एकचोटि राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ, प्रचण्डको पनि गरौँ, बाबुरामको पनि गरौँ, शेरबहादुरको पनि गरौँ, केपीको पनि गरौँ।
हामी प्रेम आलेको टपिकमा थियौँ।
मन्जुर हुनुहुन्छ तपाईँ भनेर सोध्नु होला।
प्रेम आलेलाई
प्रेम आले र बतास मिलेर व्यापार गर्दैछन्। हेर्नु, धेरै दिन लाग्दैन, एक वर्षभित्र नारायण हिटीको गलतसँग ठेक्का तोडेको र बतासलाई गलतसँग यो पशुपतिको धर्मशाला गलतसँग ठेक्का तोडे उप यही हाम्रो अदालतले क्षतिपूर्ति दिलाउँछ।
तर आज केही विश्लेषकहरूले के भनिरहेका छन् भने प्रेम आले जुन किसिमबाट एक्सनमा उत्रिरहेका छन् नि, योगेश भट्टराईले गरेका काम क्रियाकलापप्रति जुन किसिमबाट एक्सनमा उत्रिरहेका छन्, यो समाजवादी शक्तिले अथवा भनौँ माधव कुमार नेपालले योगेश भट्टराई आफ्नो पार्टीमा नआएको कारणले गर्दा त्यो उत्कण्ठा प्रस्तुत गरिरहेका छन् भनेर पनि भनिरहेका छन्।
व्यापार भयो नि, गर्नु हो, सोही हो, यो पनि सोही हो। तपाईँ योगेश भट्टराई, घनश्याम भूषाल तपाईँ खोज्नुहोस्।
उनीहरूको राजनीतिक फिगर डाउन गर्नको लागि
ए सुन्नुहोस् न, सुन्नु न, एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताब लेखेको छ, 54 सालमा प्रकाशित छ। त्यो फेसबुकमा पनि तपाईँको उसमा सामाजिक सञ्जालमा भेट्नुहुन्छ, गुगलमा गएर सर्च गर्नुहोस्, भेटिन्छ त्यो कागज। त्यहाँ के लेखेको छ थाहा छ? केपी शर्मा ओलीले गृह मन्त्रालयको 45वटा ल्यान्ड रोभर गाडी किन्दा भ्रष्टाचार गरे। अनि त्यसपछिबाट महाकाली सन्धिमा केपी शर्मा ओली र माधव नेपालले भारतीय एम्बेसीबाट 5 अरब रुपियाँ ल्याएर संसद सदस्य र केन्द्रीय सदस्यलाई बाँडे। हिजो वामदेवले भन्यो 9 रजा, 5 होइन 9 रजा। यी त योगेश भट्टराईलाई अलिक कम थाहा पाएछन्, हिजो वामदेवले भन्यो यो कुरो। भनौँ नि, सोही कुरो हो यो। यी लुटेरा हुन्, एउटा डाका दलमा काम
त्यसो भए माधव कुमार नेपालले प्रेम आलेलाई योगेश भट्टराई विरुद्ध प्रयोग गरेको
प्रयोग एउटा गरेको पनि सही हो। फेरि सुरेश आले कुन चोखो मान्छे हो र, दुधले धोएको मान्छे हो र? ए माधव नेपाल पार्टी होइन, ललिता निवासमा ल कसको निर्णयले जग्गा गयो? माधव नेपाल, बाबुराम हो। ऊ मन्त्री परिषदमा टिप्पणी उठाउँदै कर्मचारीले लगे, त्यहाँ दुईजना मान्छेले भनेका छन्, दीप बस्नेत र तपाईँको विजय गहेदार। प्रधानमन्त्री माधव नेपालले 5 चोटि मलाई यो फाइल चाँडो खडा गरेर क्याबिनेटमा पेश गर, यो जग्गा चाँडो निर्णय गर्नुपर्छ भनेर 5 चोटि दबाब दिनुभयो। दीप बस्नेत के भनेका छन्, प्रधानमन्त्री क्वार्टरमा मन्त्री परिषदको मिटिङमा मलाई बोलाएर चाँडो यो ललिता निवासको फाइलले भनेर मलाई भने। त्यो कारणले मैले फाइल पेश गरेँ। फाइल पेश नगरेको भए मलाई सरुवा गरिदिन्थे, कारवाही गर्थे भनेर दीप बस्नेतको बयान छ। माधव नेपाललाई ललिता निवासमा किन मुद्दा लागेन?
सीआईबीले रिपोर्ट लिएर गएको थियो, सरकारी वकिलहरूको टिमले फिर्ता गरेको थियो।
गयो किन लागेन? हो तपाईँ सोध्नुभयो, तपाईँ सोध्न जानुभयो पत्रकारजी, कसलाई त्यो सोध्नुभयो, महाधिवक्तालाई भेट्नुभयो, तपाईँले किन यो भ्रष्टाचारको फाइल फिर्ता गर्नुभयो?
हामीले सोधिरहेका छौँ यो विषयमा। प्रधानमन्त्रीको ठाडो आदेशले फिर्ता गर्नुभयो नि।
हो अब जुलुस लाउनु नि त सञ्चार माध्यम, तपाईँ प्रधानमन्त्रीको विरुद्धमा यस्ता प्रधानमन्त्री यो देशका प्रधानमन्त्री हुन्छन्? तपाईँ सञ्चार माध्यम विरोध गर्नुहोस्, तपाईँहरूको पनि सङ्गठन छ। र के भन्नुहोस् भने यस्तो भ्रष्टाचारलाई संस्थागत गर्ने प्रधानमन्त्रीको हामी नियुत छाप्दैनौँ, प्रधानमन्त्री बहिष्कार भन्न सक्नुहुन्छ? सक्नुहुन्न?
प्रधानमन्त्रीले गरेका अकर्मण्यताहरू, प्रधानमन्त्रीले गरेका देशद्रोही कामहरूप्रति हामी खुलेर विरोध गर्छौँ।
हो हो, तर कडासँग विरोध गर्नु पर्यो। देशद्रोही काम भनेको महाकालीको त कसले बेचे? शेरबहादुर, माधव नेपाल, केपी शर्मा ओली, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, हो कि होइन?
केपी शर्मा ओली
विरोध गर्छौँ तिनै होइन महान नेता। हामीले पनि पार्टी खोल्यौँ, जनतामा जान्छौँ भन्छौँ, के भन्छ जनता थाहा छ? तपाईँहरूले मान्छे पनि मार्नु भएको रहन्छ, नेता हुन पाउनुहुन्छ तपाईँ? हामी त 17,000 मान्छेहरूलाई मार्नेलाई भोट हाल्छौँ। हामी त बस पड्काउने निर्दोष मान्छेलाई तपाईँले मार्नुभयो, मार्नु भएन नि, तपाईँले त महाकाली बचाउनु भयो, तपाईँले त्यो देशलाई सिक्किम हुनबाट जोगाउनु भयो नागरिकता बारम्बार एक दर्जन मुद्दा लडेर। तपाईँले त ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा लाग्नुपर्छ भनेर मुद्दा लड्नुभयो। त्यसरी हुँदैन, हामी त जसले बढी भ्रष्टाचार गर्छ त्यसैलाई भोट हाल्छौँ। तपाईँ रक्सी खुवाउनुहुन्न, मासु चिउरा दिनुहुन्न, पैसा बाँड्नुहुन्न, यिनीहरूले तपाईँले भ्रष्टाचार गरेका छैन। माधव नेपालले भ्रष्टाचार गरेका छ, शेरबहादुरले भ्रष्टाचार गरेका छ, त्यसपछि केपी शर्मा ओलीले भ्रष्टाचार, उनीहरूले जसलाई पैसा दिन्छन् त्यसलाई भोट हाल्छौँ। त्यही पार्टीमा लाग्छ। हामी पनि भन्यौँ, आफ्नो पार्टीमा भन्यौँ पैसा दिँदैन किन आउने? कहाँ छ पैसा? शेरबहादुर कहाँ छ? काङ्ग्रेसमा
पैसा नदिएको कारणले गर्दा तपाईँको पार्टीमा आज कोही हिँड्न तयार छैन।
छन् केही इमान्दार पनि छन्, तर आम जनता, त्यसैले म जनतालाई भन्नु, समस्या जनतामा छ। कोदो रोपेर धान फल्छ? जनता रोप्ने बेला के रोप्ने? कोदो, हत्या। अनि विराटनगरबाट काठमाडौँ पैसा ल्याएको, राष्ट्र ब्याङ्कको पैसा लुटेर पूर्णिमामा लगेर खाने गिरिजा, अनि सुतेका ठाउँमा टाउको काट्ने केपी शर्मा ओली माधव नेपाललाई भोट हालेपछि विकास हुन्छ, सिङ्गापुर बन्छ, रोजगार पाइन्छ, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ।
र अहिलेको वर्तमान सरकार, देउवा नेतृत्वको सरकारलाई मान्छेहरूले भन्ने गरेको धारणा के पनि छ भने हिजो ओली नेतृत्वको सरकार हुँदा जसरी आलोचना हुन्थ्यो, नेकपाको सरकार हुँदा भनौँ अथवा वाम गठबन्धनको सरकार हुँदा पत्रकारदेखि लिएर नागरिक अभियन्तादेखि लिएर आम जनमानसमा जुन किसिमको आलोचना थियो आज त्यो अलिक कम देख्न पाइन्छ।
होइन, त्योभन्दा बढी छ।
तर मान्छेहरू भन्ने गर्छन् ओलीको दमन, ओलीको निर्ममता अथवा ओलीको निरङ्कुशता विरुद्ध त्यो सरकार हलाउनु र देउवा नै आउनु नै ठुलो कुरा हो भनेर भनिरहेका छन्।
ओली ठिक भने होइन, मैले के भन्छु होइन, मैले भने होइन, यो होइन होइन, यो 12 बुँदे दिल्ली सहीमा सही गर्ने, सम्झौतामा सही गर्न आउने मान्छे एउटै हुन्। एउटै फुटबल टिमका दुई टिम बनेर खेलेका मात्रै हुन्। कहिलेकाहीँ एउटै फुटबल टिम हुन्छ नि, त्यसले पनि दुई टिम बनेर खेल्छ। हेर्दाखेरि कसले एक गोल लागेको होला, कसले दुई गोल लागेको होला, त्यहाँ पनि आर्जित हुन्छ। कसले उनीहरूको बिचमा पैसाको भ्रष्टाचारको बिचमा प्रतिस्पर्धा छ। कम्युनिस्टको भ्रष्टाचार चाहिँ के हुन्छ भने संस्थागत हुन्छ, जम्मै प्रधानमन्त्री कहाँ पुग्छ। काङ्ग्रेसको भ्रष्टाचार चाहिँ व्यक्ति व्यक्तिले खाइदिन्छन्, छेत्रिन्छ।
छित्रिन्छ,
के गरे त? शेरबहादुर देउपाले 5 चोटि नेपालको प्रधानमन्त्री भए।
कार्यकर्तामा छित्रिन्छ।
कतिवटा राजा महेन्द्रले बनाए जस्तो राजमार्ग बनाए, राजा महेन्द्रले बनाए जस्तो कतिवटा हस्पिटल बनाए। एउटा हस्पिटल बन्यो भन्नुहोस् त यो कालमा। 46 साल यता भन्दैछु म, अगाडि भन्दै छैन। कति वर्ष भयो पञ्चायतले
हस्पिटल त बनेका छन्, थुप्रै हस्पिटल बनेका छन्, तर प्राइभेट हस्पिटल बनेका छन्।
हो प्राइभेट बने, पञ्चायत कालले 30 वर्ष शासन गर्यो, विकास देख्नुहुन्छ नि तपाईँ। त्यसभन्दा अहिले यो बहुदल कालले, गणतन्त्र कालले 32 वर्ष शासन गर्यो, देख्नुहुन्छ नि। कतिवटा राजमार्ग बने, कतिवटा ठुला हस्पिटल बने, कतिवटा एकाडेमी, सभागृह र तपाईँको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बने, जम्मै निजी महल बने। पुष्पकमल दाहालका बानेश्वरका ठुल्ठुला अग्ला अग्ला घर ठडिए। त्यसै हामीहरूले भनेका छैनौँ।
आजको वर्तमान राजनीतिको यो परिणामप्रति तपाईँ हामी सबै दोषी छौँ, सबै त्यसका भागीदार छौँ। र अब एउटा फरक प्रसङ्गमा कुराकानी गरौँ। चुनावी गठबन्धनको कुरा गर्दा प्रचण्डले भनिरहेका छन् कि शेरबहादुर देउवा पनि हामीसँग गठबन्धन गरेर चुनाव लड्न तयार हुनुहुन्छ भनेर भनिरहेका छन्। भन्न खोजेको काङ्ग्रेससँग कता न कता समाजवादी र प्रचण्ड माओवादी शरण मागिरहेका छन् भनेर बुझ्दा पनि अत्युक्ति नहोला।
होइन, यो के सरोकार हामीहरूलाई, यो आम जनतालाई? तपाईँ आम जनताको सरोकारका कुरा सोध्नु होइन मलाई। यो देशमा शेरबहादुर प्रधानमन्त्री हुनु, केपी शर्मा प्रधानमन्त्री हुनु, प्रचण्ड प्रधानमन्त्री हुनु, माधव नेपाल हुनु, म के फरक छ? फरकै छ।
तर देश चलाउने यता त यिनै हुन् फेरि।
त्यसैले त गलत गऱ्यौँ त अहिले, त्यही कारणले टाउको समाएर भइहाल्छ नि नेपाली जनता। विदेशीका एजेन्ट ल्याएर,
तपाईँ यिनीहरूको बारेमा बहस नगरौँ भनेर भन्नुहुन्छ, तर देशको बागडोर यिनैको हातमा छ।
विदेशी एजेन्ट ल्याएर राखेपछि त्यही कारणले त अहिले दुःख भइरहेछ त। नेपाली जनताले टाउको समाएर बसेको छ गलत भयो भनेर। कहिलेकाहीँ समस्या के हुन्छ भने मान्छे बिरामी भएपछि डाक्टर कहाँ जान्छ नि, त्यो नक्कली डाक्टर फेला पर्छ, कहिल्यै निको हुँदैन।
100 डिग्री ज्वरो हुँदाखेरि बिरामी डाक्टर कहाँ गएपछि सक्कलीले भयो भने 2 ट्याब्लेट खुवाउँदा झारिदिइहाल्छ, नक्कलीले त के औषधि गर्ने थाहा छैन, अनि चाहिने भन्दा बढी औषधि दिन्छ। अहिले 106 ज्वरो पुग्यो। अब नेपाली जनताका अगाडि दुईटा विकल्प, यही नक्कली डाक्टरका पछाडि लागेर मर्ने होइन, यो त नक्कली रहेछ, अब सक्कली डाक्टर खोज्नु पर्यो भनेर सक्कली डाक्टर खोज्ने।
के के विकल्प?
अब नेपालको अवस्था के हुँदैछ भनौँ, नेपाल कि सिक्किम हुँदैछ कि अफगानिस्तान हुँदैछ? सिक्किम कसरी? लेन्डु दोर्जे त्यही दिल्लीबाट आए, यी लेन्डु दोर्जे कहाँबाट आए? त्यही दिल्लीबाट आए। संविधान सभाको चुनाव सिक्किममा पनि भएको थियो, मुख्यमन्त्रीको चुनाव पनि भएको थियो। अनि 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 नेपाल जस्तै नेपाली भाषी थिए त्यहाँ पनि।
तर नेपाली जनता सचेत छ।
अनि राजा हटाए, किन राजा हटाउनु पर्यो? राजाले अधिकार दिएनन्, विकास गरेनन् भनेर। अहिले देश छ। अफगानिस्तानमा राजा किन हटाएको थियो? विकास भएन भनेर हटाएन हो, भ्रष्टाचार गरे भनेर हटाएको न हो, अधिकार पाइएन भनेर हटाएको नि हो। त्यतिखेर राजा हुँदा अफगानिस्तानका युनिभर्सिटीमा मुसलमान केटी मिनिस्कर्ट लाएर पढ्न पाउँथे। अहिले राजा हटाएपछि बुर्का आए, बुर्का
बुर्का लगाएर पनि पढ्न नपाउने स्थिति छ।
नपाउने, अनि 2.5 लाख मान्छे मरे। अहिले अस्ति 20 दिन अगाडि नागरिक पत्रिका पढ्नुहोस् तपाईँ, अफगानी महिलाले आफ्नो 6-7 वर्षको बच्चा बेच्न लगे हिजो, बेच्न बजारमा।
तर एउटा साटो के हो भने तपाईँहरूले त्यो भनिरहँदा
अब सुन्नुहोस्, अरू फेरि भन्छु म, अहिले के भयो, त्यहाँको मान्छे ज्यान जोगाउन यहाँ आउनु पर्यो। शरणार्थी अस्ति केही समाउनु पढ्नुभयो नि तपाईँले, अफगानिस्तानको शरणार्थी नेपालमा आयो, पक्रियो। अब नेपालको हालत अफगानिस्तान। एमसिसी आउने बित्तिकै 6 महिना पनि लाग्दैन, चीन र अमेरिकाका बम यहाँबाट बर्सिन्छन्। यसको नेतृत्व कसले गर्छ? यही परमादेश सरकारले, शेरबहादुर देउपा। गिटगिटी चाहिएको छ उसलाई, एमसिसी बाहेक अरू केही पनि छैन। त्यसैले हामी नेपाल अब हो त, अब सबभन्दा राम्रो होइन न, जनताले पठाएको हो नि त।
कति कति लालायत भएका आखिर के बेनिफिट छ? तपाईँ पत्रकार पनि हुनुहुन्छ, राजनीति गर्न हिँडेका व्यक्ति पनि हुनुहुन्छ, भन्नुहोस् न एमसिसीका अवधारणाहरूमा देशलाई फाइदा छ?
मैले छैन भन्दैछु त म। त्यति पैसा त जति अहिले 55 अरब भन्छ नि, पुष्पकमल दाहालबाट 4 55 अरब पैसा उठाउँछु म। यही शेरबहादुरबाट 4 55 उठाउँछु, 4वटा एमसिसी निकाल्छु म। यिनको डडेलधुरामा 7 रोपनी पाखो जग्गा र 7वटा बाख्रा थिए। अहिले बुढा नीलकण्ठमा 14-15 रोपनीको कम्पाउन्डको घर जग्गा कहाँबाट आयो? यिनको उद्योग के छ, व्यवसाय के छ, ट्याक्स कति तिरेको छ, छानबिन गरौँ त। छानबिन गर्नु नपर्ने, जे गरिदिए पनि हुने। त्यसैले हामी नेपाली जनतालाई यही कुरो भन्दैछौँ। यही कुरो भन्नका लागि नेपालका लागि नेपाली पार्टीले अब आन्दोलन गर्दैछ फागुन 17 गते शिवरात्रिका दिनबाट।
आन्दोलन कस्तो किसिमको रूप लिन
एकदम शान्त, धर्मनिरपेक्ष हटाऊ, गणतन्त्र हटाऊ, सङ्घीयता हटाऊ, 12 मुद्दे दिल्ली सम्झौता खारिज गर, यो 886 संसदको ठाउँमा 110 देखि 15 राखौँ, 160 यो देशमा अहिले मन्त्री छन्, 11 जना मन्त्री राखौँ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यसपछि 12 वर्षको बजेट आउँछ, हामी निकाल्छौँ। हामीहरूले भनेका छौँ अब यो सिस्टम असफल भयो, अब नागरिक सरकार बनाउनुपर्छ, जनताले सत्तामा लिनुपर्छ हातमा, नागरिक आयोग बनाउनुपर्छ र यो संविधान असफल भयो
तर स्थिर राजनीतिक व्यवस्था, जनताप्रति उत्तरदायी राजनीतिक व्यवस्था त यो देशमा कहिले नआउने भयो। तपाईँहरूले पनि आन्दोलनै मात्रै कुरा गर्नुहुन्छ।
भन्ने के त आएको भए एकछिनलाई मैले बुझेँ म हो आन्दोलन म एकछिनलाई म माने, तपाईँले भने प्रश्न माने।
आज प्रदेश 2 मा जनता पार्टीले आन्दोलन गरिरहेको छ, सिके राउतहरूको टिमले आन्दोलन गरिरहेको छ।
नेताले भने बमोजिम सिङ्गापुर, सबलाई नेपालमा रोजगार, शिक्षा र स्वास्थ्य निशुल्क, भ्रष्टाचारीलाई कारवाही भइदिएको भए, त्यस्तो जसले बनाइदिएको भए नि हुन्थ्यो। त्यो नेताको फोटो म उहाँ राखेर ऊ त्यहाँ मुद्दा लेख्दै हुन्थे। तर यो देश रहेन भने मेरो मुद्दा पनि रहँदैन, यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। तपाईँको छोरो के हुन्छ थाहा छ? चटर्जी र बनर्जी माइक के अरे क्यामेरा लिएर हिँड्छन्, त्यसको झोला बोक्नुपर्छ तपाईँले, तपाईँको छोराले। त्यसैले देश सङ्कटमा गरो है भनेर मैले व्यवसाय धरापमा राखेर म यो कुरो बोल्दैछु। बनाइदिएको भए म यिनीहरूलाई प्रशंसा गर्न मलाई केही आपत्ति थिएन। 46 सालमा मैले भाषण सुनेको छु खुला मञ्चमा, पञ्चायतले 6000 ऋण लायो, अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने 6000 ऋणको थैली बोक्नुपर्छ टाउकोमा भन्थे। म पनि ताली बजाउँथेँ।
आज आधा लाख भन्दा धेरै पुग्यो।
आज 56,000 छ। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदै होला, त्यसको टाउकोमा जन्मिने बित्तिकै 56,000को तमासुक पर्छ,
राज्यले भिराइदियो त्यो।
राज्यले बिराइदियो। अब 6000 ऋणमा भएको विदेशी के अरे संरचना हामी देख्छौँ नि, 140वटा उद्योग त यिनीहरूले बेचेर गए, त्यही 6000 ऋणभित्र थिए। अहिले 140 उद्योग बेचेको पैसा खोइ, तमाम विदेशीले दिएको पैसा खोइ, हामीहरूले यत्रो ऋण काटेर ल्याएको पैसा खोइ, त्यही पैसा हामी खोज्छौँ।
त्यो र यो, त्यो शासन र यो शासनमा एउटा फरक के छ भने नि, त्यो शासनमा जनताले शासक वर्गलाई जम्ले हात गरेर औँला उठाएर बोल्ने अधिकार थिएन। अहिले अधिकार छ, हामी गएर जुनसुकै मन्त्रीलाई प्रश्न गर्न सक्छौँ।
हो म बाने, त्यो पनि माने, बोल्नुभयो ल। बाबुराम भट्टराई भूपू प्रधानमन्त्रीले प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब, एनसेलमा 72 अरब र बुढी गण्डकीमा ती तीनवटा नेताले 9 अरब खाए भनेर बोले नि, खै कारवाही भएको देखाइदिनु त मलाई एकछिन।
त्यो व्यक्ति गलत भयो, व्यवस्था गलत छैन नि त।
होइन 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 होइन, व्यवस्था गलत। उही भन्नुहोस् न, तपाईँको अहिले गाउँघरमा कोही मान्छेले मान्छे मारो काटो खुकुरीले, सुन्नु होइन, म भन्दिनँ सिस्टम खराब, व्यवस्था खराब होइन नि, व्यवस्था खराब।
नेताहरू गलत भए तर राजनीतिक व्यवस्था जनताले बनाएर ल्याएको व्यवस्था त सही छ।
किन भन्छु भन्नु भन्ने, म गाउँघरमा खुकुरीले मान्छे काटो, कसलाई लाग्छ मन त
जसले काट्यो त्यसले
काउ। अहिले कसलाई लाग्यो? ललिता निवासको जग्गामा टिप्पणी उठाउनेलाई लाग्यो, खुकुरी काट्ने त माधव नेपाल र बाबुराम। निर्णय उसको सही छ अन्तिम मन्त्री परिषदमा बसेर। त्यो जग्गाको पूर्जामा मन्त्री परिषदको फलानाको मितिको निर्णय बमोजिम यो जग्गा सरकारका नामबाट फलाना भाइचा महर्जनलाई दिएँ भनेको छ।
लेखापढी गर्ने मान्छेको
लेखापढी गर्ने होइन, त्यहाँको मै भन्छ उसले, नक्कली मै खडा गरेको छ। जग्गा किन्ने मान्छेलाई चाहिँ मुद्दा लाग्यो, पूर्जा हेरेर किने। बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा लागेन, अर्थात् त्यो खुकुरीवालालाई मुद्दा लागेन, आरनवालालाई मुद्दा लाग्यो। उहाँहरूको तर्क के, यो आरनवालाले यो खुकुरी नबनाइदिए भए त्यो हो, त्यसले टिप्पणी नपेस नगर्दै भए त बाबुराम र माधव नेपालले निर्णय नै गर्ने थिएनन् नि।
जसले खुकुरी बनाएर बेच्यो उसले।
दोषी जति यो टिप्पणी पेस गर्दा टिप्पणीवाला चाहिँ अदालतमा तारिक लिएर बसेका छन्, त्यो जग्गावाला एउटा थुनैमै छ। कुन कस्तो व्यवस्था ल्याउँछौँ हामीहरूले? बोल्न पाइन्छ ल। संसदीय 15 जना संसदीय संसदले समिति बनाएर वाइट बडीमा 4 अरब 35 करोड भने भ्रष्टाचार बोल्न पाइयो कि बोल्नु भने बोलाउनु हो? बाबुराम भट्टराई सिल्ली हो, झलनाथ खनाल जस्तो किडनी औषधि गर्ने जस्तै राँची पठाइदिउँ, सिल्ली भइसक्यो यो मान्छे, सिल्ली होइन
त्यसो भए दिमाग फुत्किसक्यो बाबुराम।
होइन, खुस्केको छैन, यो व्यवस्थाको चाहिँ खुस्कियो। उसलाई त सरकारी गाडी दिएछ, सरकारी गार्ड दिएको छ, व्यवस्थाले कारबाही गरेन। यही भन्नुहोस् न, अहिले कोरोना 24 करोड के अरे लाख कोरोनाको भ्याक्सिन हराए, कसले खा?
जिम्मेवार सरकार हुनु पर्यो।
खोइ त कारबाही खोइ सोध्नु तपाईँले कसैलाई, खोइ कारबाही गर्यो? अख्तियारको छ होला नि, चिन्नुहुन्छ होला नि प्रेम कुमार राई, सोध्नुभयो किन कारबाही गर्दैनस् त, किन बसेको यहाँ? यो जनताको कुर्सी हो, जनताले तलब भत्ता दिएको छ भन्यौँ हामीले। हामी बाहिर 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 कुद्छौँ हामी। त्यसैले म के भन्छु भने यो व्यवस्था रहन्जेली, यो संविधान रहन्जेली, यी नेता रहन्जेली
त्यसै तपाईँ आशय के बुझ्न पर्यो भने यी नेताहरूलाई विदेशी शक्तिले भेटाइदिएको व्यवस्था हो।
व्यवस्था हो यो देश खानका लागि।
अहिले ठिक अब त्यस्तै त्यस्तै खालको क्रियाकलाप अथवा भनौँ किसान आन्दोलनको नाउँमा प्रदेश नम्बर 2 मा अहिले जुन किसिमको आन्दोलन चलिरहेको छ, मान्छेहरूलाई पिटापिट मारामार र कुटाकुट चलिरहेको छ, एउटा नरसंहार हुने स्थिति छ त्यहाँ।
हो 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 हो
र देशको एउटा जिम्मेवार मन्त्रीले रेणु यादवले दिएको अभिव्यक्ति पनि तपाईँले हेर्नुभयो होला।
हो। हो ठिक
गौर हत्याकाण्ड फेरि पनि हुनसक्छ यदि सीके राउतले चाहिँ यो गरेनन् भनेर एउटा मन्त्री जस्तो जिम्मेवार पदमा बसेको मान्छे त्यो किसिमको अभिव्यक्ति दिइरहँदा
गरिदिन्छु। हो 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 बुझेँ। अब उहाँलाई ए दिए त सीके राउतलाई र के मन्त्री अरे दिने, के यादव, रेणु यादव, दुइटैलाई प्रचण्ड हुने इच्छा रहेछ।
रेणु यादव
17,000 मान्छे मारिदिन पाए त जनताले जम्मै दुई दिन्छन् नि मत। सीके राउत पनि मान्छे मार्न थालेको छ, अब रेणु यादव पनि मान्छे मार्छु भन्न थालिन्, उनलाई पनि प्रचण्डको जस्तो हुने इच्छा जाग्यो। 17,000 मार्ने मान्छेलाई सबभन्दा ठुलो नेता बनायो।
एउटा कुरो के रहेछ भने नि त्यहाँ गुद्दी कुरा खाटी कुरा के रहेछ भने जनता समाजवादी पार्टी अहिले त्यहाँको प्रमुख पार्टी भनौँ, त्यहाँको प्रदेश सरकारको नेतृत्व गरिरहेछ, मुख्य के सङ्घीय सरकारमा पनि सत्ता गठबन्धनको साझेदार छ। त्यो पार्टीको त्यहाँ हालिमुहाली भइरहँदा अब सीके राउतले जुन किसिमको आन्दोलन गरिरहेछन्, किसानको नाममा गरिरहेछन्, अधिकारको नाममा गरिरहेछन्, मजदुरको नाममा गरिरहेछन्, त्यो आन्दोलनले एउटा ठुलो मास उनीप्रति त्यहाँ एउटा आकर्षण बढेको हो कि भन्ने पनि भान प्रतीत हुन्छ र त्यसले गर्दा समाजवादी पार्टीलाई घाटा हुने, समाजवादी पार्टीलाई घाटा हुँदै गर्दा आफ्नो राजनीतिक भविष्य धरापमा पर्ने भएको कारणले गर्दा रेणु यादवले त्यो अभिव्यक्ति दिएको।
ठिकै हो त, त्यो हुनसक्छ, तपाईँले त्यो बढी अर्थ निकाल्नुभयो। सही अर्थ चाहिँ के हो भने रेणु यादव र सीके राउतलाई पनि प्रचण्ड हुने इच्छा जाग्यो। सोचे होलान् राति, मलाई किन जनताले भोट हालेनन्, मेरो पार्टी किन ठुलो बनाएनन्, प्रचण्डलाई त 17,000 मान्छे मारेर भोट हाल्दा रहेछन्, अब म पनि मान्छे मार्ने काम गर्नु पर्यो।
मान्छे मान्छे बीच रगत, मान्छे मान्छे बीच नरसंहार गरेर रगत बगाएर त्यो रगत
प्रचण्ड हुने इच्छा हो। प्रचण्डको चाहिँ नरसंहार होइन, त्यो नारी संहार हो। प्रचण्डको चाहिँ के नारी संहार हो कि बाँदर संहार हो कि के संहार हो त्यो? तपाईँ बेहो नरसंहार हो।
नरसंहार।
पहिले त्यहाँ जाउँ न, 17,000मा जाउँ, अनि त्यो मुखले बोलेको त गरिसकेको छैन, मुखले बोलेको त न हो, गर्नेलाई चाहिँ पहिले गर्नु। 5,000 त मैले मारेँ भनेर साबिती छ, सोध्न जान सक्नुहुन्छ तपाईँ? तपाईँलाई 5,000 मान्छे मारेको साबिती हुँदा हुँदै तपाईँलाई किन मुद्दा लागेन? मान्छे मार्न पाइन्छ? त्यसैले रेणु यादव र सीके राउतलाई पनि पुष्पकमल दाहाल हुने इच्छा जागो। 17,000 पुष्पकमलले मारो, अब सीके राउतले र रेणु यादवले 18,000 मारे भने तपाईँ हामी जम्मैले भटाल्छौँ फेरि, यो चाहिँ बहादुर रहेछ भन्छौँ।
शान्ति किन मुद्दा लागेन किन मुद्दा लागेन पनि तपाईँले भन्नुभयो। विस्तृत शान्ति सम्झौतामा आन्दोलनका नाममा भएका, परिवर्तनका नाममा भएका कुराहरूमा मुद्दा लाग्नु भएन भनेर इम्प्लिमेन्ट भयो।
छोडिदिनु यो शान्ति छोडिदिनु। संसारमा राजनीतिका लागि मान्छे मार्न पाइन्छ? ल मै लेख्छु, ल अहिले म मान्छे मार्न थाल्छु, राजनीति गरेँ मैले यो व्यवस्था विरुद्ध भनेर मलाई पुलिसले छोड्छ? त्यस्ता मलाई लाटा धोती शान्ति सम्झौता विदेशीका एजेन्टका भरमा एजेन्टलाई लेखेको एक दिन हेर्नुहोस् यी थुनामा पर्छन्। तर नेपाली जनता त्यति मात्रै होइन, 90वटा ब्याङ्क लुटेका छ पुष्पकमल दाहालले। ती अहिले त्यो लडाकाले सरापेका छन्। अस्ति यो एकाडेमीमा यिनीहरूको सम्मेलन हुँदा हिन्दूका कर्ममा सामेल नहौ, पूजामा नजाऊ, रुद्रीमा नजाऊ, अनि यज्ञमा नजाऊ भनेर किन निर्देशन जारी भयो? यसको अर्थ के? यो त क्रिस्चियनवाला पार्टी। त्यसपछि पशुपतिमा चाहिँ तपाईँको कोरोना लाग्छ भनेर चाबी लाग्यो, चर्चमा किन लागेन? मस्जिदमा किन लागेन? गुम्बामा किन लागेन?
पश्चिमा शक्तिबाट परिचालित भएको कारणले गर्दा लागेको
परिचालित हो, परिचालित हो। अनि अहिले राप्रपाका आयो, अब हिन्दू भन्न पाउँदैनौ, राजा भन्न पाउँदैनौ, के भन्न पाइन्छ? माओ भन्न पाइन्छ, लेनिन भन्न पाइन्छ, गान्धी भन्न पाइन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्न पाइन्छ।
लेनिन भन्न पाए, स्टालिन भन्न पाए,
संविधानमा त छैन प्रत्यक्ष निर्वाचित। यी निर्वाचन आएका भाट को हुने? क्रिस्चियनका भाट।
5 बुझे पत्र
अब भन्नु संविधान विपरीत भन्न पाइँदैन भने हरेक निर्वाचनको तपाईँको पार्टीका घोषणापत्रमा केही पार्टीले हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री माओवादी कार्यकारिणी प्रधानमन्त्री भन्छ, संविधानमा छ। त्यो पार्टी चाहिँ दर्ता हुने, 5-7 चोटि चुनावमा भाग लिएको हिन्दूको ल्याउँछु राजा ल्याउँछु भन्ने पार्टी चाहिँ दर्ता हुन नपाउने, माओ ल्याउँछु भन्न पाइने
एउटा फरक विचारको प्रतिनिधित्व गर्ने
हो, राजा माओ ल्याउँछु भन्न पाइने, लेनिन ल्याउँछु भन्न पाइने, स्टालिन हुन्छ भन्न पाइने, गान्धी हुन्छ भन्न पाइने, संविधान विपरीत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्न पाइने, कार्यकारिणी राष्ट्रपति भन्न पाइने, भन्न चाहिँ नपाइने, क्रिस्चियन चाहिँ भन्न पाइने, फेरि भन्न नपाइने।
सनातन हिन्दू राष्ट्र भन्न नपाइने, संवैधानिक राजतन्त्र भन्न नपाइने।
यी के हो नि त?
तपाईँहरूले छलफल गर्नुपर्ने हो यो कुरो त। के हो नि यसको अर्थ के हो भने यो व्यवस्था भेटिगनबाट चलेको व्यवस्था हो। यी कम्युनिस्ट भनेको हँसिया हथौडा छ नि, चर्चको क्रस छ नि, एकै ठाउँबाट चलेका हुन्। अलिकति दुनियाँलाई झुक्याउनका लागि बाङ्गो मात्रै बनाइदिएको हँसिया। यी चर्च पार्टी हुन्। चर्चको एक नम्बर एजेन्ट माधव नेपाल हो। त्यसैले परदेशको सरकारबाट महान नेता भयो। ललिता निवास खाने एजेन्ट, भ्रष्टाचारी। ऊ आएर भ्रष्टाचार नियन्त्रण गर्छु भन्छ, उसकी छ रामकुमारी झाँक्री, पिर्के सलामी। के पाए नेपाली जनताले? योग्यता के? रामकुमारी झाँक्री र योगेश भट्टराईको ढुङ्गा हान्ने, कलेजमा विद्यार्थीलाई पढ्न नदिने, मास्टरलाई हिर्काउने, त्यही हो नि योग्यता।
उशृङ्खल विद्यार्थी राजनीतिबाट उनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा पुगे।
आए हो, अब त्यो बाटोबाट आएपछि त्यसले त्यही जाने आएको छ नि त। हिजो पुलिस हिर्काउँथ्यो, अहिले पुलिस
तपाईँले पिर्के सलामी भनिरहँदा यसको प्रसङ्गलाई थोरै जोडौँ। एउटा सिस्टम, एउटा कल्चर, मन्त्रीहरूले सलामी लिने त्यो प्रक्रिया हो भनेर मान्नुहुन्छ?
कहाँ थियो? पञ्चायत कालमा दिनुभयो थियो तपाईँले? कहाँ थियो यो कल्चर? कहाँबाट आयो? अमेरिका राष्ट्रपति, अमेरिका सानो एउटा कर्मचारीले पिर्के सलामी लिएर देखाएको छ तपाईँले? बेलायतमा छ, कहाँबाट आयो?
तर कति रमाइलो लाग्यो होइन, मन्त्रीहरूलाई चारजना पुलिस अगाडि राखेर चारवटा भनौँ पिर्काबाट सलामी लिने, पिर्कामाथि चढेर।
यी त सामन्त हुन्, सामन्त सामन्त कहीँ छ? माओले लिन्छन्, माओको देशमा पनि होला नि त। लेलिनले लिएको थियो, कहीँ होला नि, फोटोसोटो त होला के उसले।
मैले यही प्रश्न रामकुमारी झाँक्रीलाई पत्रकार सम्मेलनमा 100 दिनको प्रगति विवरण भनेर त्यो पत्रकार सम्मेलनमा मैले प्रश्न गरेको थिएँ, तर उहाँले उत्तर दिनुभयो।
उत्तर त त्यही त, उत्तर त दिन सक्ने कुरै छैन। यी सबभन्दा ठुला सामन्त, सबभन्दा ठुला भ्रष्टाचार, सबभन्दा ठुला अनैतिक मान्छे हो। जनतालाई धोका दिने, झुटा कुरा गर्ने, भ्रष्टाचारको विरोध गर्ने, आफै भ्रष्टाचार गर्ने, पिर्के सलामीको विरोध गर्ने, आफै पिर्के सलामी खाने।
अन्तिम पिर्के सलामी ग्रहण गर्नु
यी जम्मै छानबिन गरौँ न ल, जम्मै यो छानबिन गरौँ। रामकुमारी झाँक्री अहिले त 2 रोपनी जग्गा त्यहाँ तपाईँको पार्क बनाएको जग्गा पनि खान जुनार हुँदैछ अरे उहाँले,
कहाँको जग्गा?
त्यो यो बुद्धनगरको। अस्ति मैले एउटा भिडियो देखेको थिएँ, झाँक्रीले त्यही छ, त्यही हत्याउने खेल चले आज अरे।
त्यसो भए रामकुमारी झाँक्रीले त्यो जग्गा हत्याउनको लागि लिगल्ली प्रोसेस गरिरहनु।
त्यसैको पछाडि छौँ हामी, काङ्ग्रेस र कम्युनिस्टकै जय भनेर हिँड्छौँ, गरौँ। त्यसैले म के भन्छु भने
हामी कार्यक्रमको अन्त्य अन्त्यमा नि छौँ।
यी नेता, यी पार्टी र यो संविधान र यो व्यवस्था रहन्जेली नेपाली पनि सुरक्षित छैन, नेपाल पनि सुरक्षित छैन।
तपाईँ
अब देशभरबाट फागुन 17 गतेको आन्दोलनमा आउनुहोस्, यहाँ आउन सक्ने यहाँ आउनुहोस्, नआउने गाउँ गाउँ गर्नुहोस्, आह्वान गर्छौँ हामी।
आह्वान गर्नुहुन्छ त्यसो भए जनताहरूलाई।
अब यो व्यवस्था नफ्याँक्ने हो भने यो देश रहँदैन, भ्रष्टाचारीले खाइदिन्छन्, यी आतङ्ककारीले खाइदिन्छन्, यी हत्याराले खाइदिन्छन्, खाइसकेकै छन्। त्यसैले हामी निमित्त मात्रै हौँ। जो जनताको आन्दोलन हो, देश जोगाउने आन्दोलन हो, देश जोगाउने क्रान्ति हो, भ्रष्टाचार नियन्त्रण गर्ने क्रान्ति हो यो। र आउँदो संरचना पनि हामीले भनेका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, अधिकारविहीन राजा, संसदको निर्णय मान्ने, परराष्ट्र मामिलामा र सन्धि सम्झौतामा राजालाई केही अधिकार दिनुपर्छ। 886 संसद हटाएर 115मा सीमित गरौँ, बाँकी भएको पैसाले हामी शिक्षा निशुल्क गर्छौँ। अहिले 160 संसद हटाएर, के अरे मन्त्री हटाएर 11 जना राखौँ, बाँकी पैसाले हामी शिक्षा निशुल्क गर्छौँ। हेर्नुहोस् है, सङ्घीयता हटाउँ, यसको के काम?
भनेपछि तपाईँहरू के अरे राजासहितको प्रजातन्त्रको पक्षमा
राजासहित प्रजातन्त्रको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री 5 वर्ष स्थायी शासन गर्न पाउनुपर्छ।
तपाईँहरूको
संसद सदस्य मन्त्री हुन पाउँदैन, मिल्दैन।
एजेन्डा त राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्दैन त।
उसले कहाँ भनेको छ? उसले राजा र धर्म मात्रै भन्छ, दुईटा मात्रै माला जपेको छ, भनेको छैन, भनेको छैन।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
कागजबाट हेर्नु न, उसले संसद सदस्य घटौँ भनेको छैन। अनि अर्को पञ्चायतकालदेखि हालसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्तिको छानबिन, त्यसबाट जफत भएको पैसाको गरिबी निवारणमा खर्च, भ्रष्टाचार गर्नेलाई सर्वस्व हरण कानुन ल्याउँछौँ हामी। सर्वस्व हरण गर्नुपर्छ, होइन भने यही भ्रष्टाचारले यो देश खान्छ। त्यसैले देशभरबाट गर्नुहोस्, विदेशबाट गर्नुहोस्। यही हो अब नेपाल बचाउने एउटै मात्रै माध्यम। म फेरि नक्कली मान्छे भएको होइन, गिरिजाले महाकाली बेत्ता पनि मै मुद्दा गरेर देशको हक संरक्षण गराउने मान्छे।
मैले नगरे अब यो देशमा 5 करोड जनसङ्ख्या भइसक्थे, अहिले त 2 करोड 90 लाख कि कति भनौँ। उसले एक दर्जन मुद्दा लडे। यो देशमा विदेशी आएर उद्योग कल कारखानामा काम गर्थे, मैले रोकाएर नेपाली मजदुरको हित गराएँ।
नेपालको जनसङ्ख्या वृद्धि जुन किसिमबाट हुनुपर्थ्यो त्यो अनुपातमा वृद्धि नहुनु कारण के हो?
जम्मै विदेशमा धकेलिसके नि त नेपालीलाई,
युवा पुस्ता विदेशमा।
जम्मै विदेशमा 80 लाख विदेशमा, जम्मै नागरिकता छोडिसक्यो त्यसले। जम्मै मान्छे यहाँ धनी देश, यो गवार देशमा, यो ज्यानमारालाई भोट हाल्ने देशमा को बस्छ?
आज त यो देश यथार्थ बोल्दाखेरिमा कस्तो भइसक्यो भने आज त यो देश युवा पुस्ता बस्नै नचाहने देश, बौद्धिक वर्ग बस्नै नचाहने देश भइसक्यो।
नचाहने त तपाईँको एसएलसी र 10, सुन्नुहोस् अब, एसएलसी र 10+2 पढेपछि एक खालको मान्छे वैदेशिक रोजगार चाहिँ तपाईँको चाहिँ मेन पावर कम्पनीमा जान्छ, एक खालको मान्छे ल्याङ्ग्वेज र तपाईँको भिसाको चाहिँ गर्ने चाहिँ के हो भने कम्पनीमा जान्छ। अलिकति
कारण
पढे लेखेको ल्याङ्ग्वेज पढ्न र भिसा कुन देशको युनिभर्सिटीको भिसा लाग्छ, कहाँ पढ्न पाइन्छ भनेर त्यो अड्डा धाउँछ, पासपोर्ट लिन जान्छ। एक खालको युवा जो पढे लेखेका छैन एसएलसी पास गरेपछि अरू पढ्न सक्दैन, त्यो वैदेशिक रोजगारका अड्डामा जान्छ। यो देश बुढाकाँडाको मात्रै भएन भयो, एक त यस्तो देशमा धनीमानी हिँडिसके, त्यसैले जनसङ्ख्या घट्यो। यस्तो गवार जुन देशमा मान्छे मार्ने, हत्यारा, टाउको काट्ने, हाइज्याकर नेता हुन्छ, त्यो देशमा मान्छे बस्छ, जसको परिणाम जनसङ्ख्या घट्यो। जम्मै मान्छेको खाने हुने खाने मान्छे जग्गा बेचेर हिँडिसके, यस्तो गवार देशमा बस्छ? सिधा सिधी छ नि। अरू देशमा भए मान्छे मार्ने जेलमा हुन्छ, हाम्रो देशमा नेता छ,
मान्छे मारे मान्छे झन् सम्मानित हुन्छ।
सम्मान छ, गजब छ, 80 जना छन् गार्ड, गजब छ मान्छे। त्यसैले रेणुले पनि तपाईँको चाहिँ उसले यो के छ नि, सीके राउतले पनि प्रचण्ड हुने इच्छा गर्न थाले, अलिअलि शहीद हुने भए तराईतिर। शहीदको बाटो देख्दैछु म, शहीद हुन्छन्, जनता त मर्नै हो, मरिरहेछ नि।
सोझा सादा जनताहरू।
हिजो प्रचण्डले मारो, अरू हिजो काङ्ग्रेसले मारो, हिजो एमाले मारो, टाउको काटेकै हो।
संवैधानिक प्रावधान के छ चुनावको लागि विषयमा?
चुनाव बेमतलबको कुरो किन सोध्नु, के हुन्छ चुनाव गराएर, के भयो देखाइदिनु त मलाई। स्थानीय निकायमा चुनाव भयो होला, आयो रेल मेट्रो आयो, भ्रष्टाचारको अखडा होइन, डोजरवाला होइनन्, जग्गाका दलाल जति तपाईँको चाहिँ स्थानीय निकायका प्रमुख र उपप्रमुख भएका होइनन्। चुनावसित के सरोकार के हुन्छ?
रिक्तता त हुनु भएन।
यो होस् नि, रिक्त झन् पैसा मच्छ, यो बेचा चाहिने कामै होइन। यो व्यवस्थामा चुनाव भएर के भयो त? भयो नि 5 वर्ष स्वर्ग भयो, देख्नु नि त, आयो मेट्रो
तर शेरबहादुर देउवा के चाहन्छन् भने अहिले जुन किसिमबाट गठबन्धनको कुरा चलिरहेको छ नि, शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपाल 5 वर्ष पालै पालो प्रधानमन्त्री बन्न चाहन्छन्।
त राम्रो हो, त्यो कोसिस गर्न पाइन्छ।
तर काङ्ग्रेसभित्र के छ भने केही नयाँ पदाधिकारीमा निर्वाचित भएका मान्छेहरूले काङ्ग्रेस एक्लै चुनाव लड्छ भनेर भनिरहेका छन्।
बुझेँ मैले, जम्मैले आफ्नो दुनु सुन, अब सुन्नुहोस्, जम्मैले आफ्नो दुनु सोझ्याउन पाउँछ, प्रचण्डले पनि पाउने, सेरेले पनि पाउने, तर हामी नेपालीको कुरो गर्ने।
त्यो बिचमा काङ्ग्रेसभित्र के होला?
3 चोटि निर्वाचन गराएर तपाईँ र हामीहरूले तिरेको कर खर्च गर्नुभन्दा एकैचोटि गराए हुन्छ, कुन खर्च त बच्यो। तपाईँले मैले तिरेको पैसा हो नि त, किन दुरुपयोग हुने? हुने त केही पनि होइन। एउटा मान्छेलाई घुस भ्रष्टाचार गर्ने लाइसेन्स दिने न हो, देश विकास गर्ने त होइन। त्यसको ठाउँमा तिन रुपियाँ खर्च हुने ठाउँमा 1 रुपियाँले यो काम हुन्छ भने 2 रुपियाँ त बच्छ नि, के फरक पर्यो? हुने त केही पनि छैन। त्यसैले म त के भन्छु भने निर्वाचनबाट समस्या समाधान छैन, न संसदबाट छ। यो भाँडो ठिक भएको भए, तपाईँको यो क्यामेरा ठिक भएको भए, यो क्यामेरामा फेल्दा यसले रेकर्ड गर्छ, यो क्यामेरै बेठिक छ। यो क्यामेरा बेठी भए जतिसुकै कोसिस गर्नु नि के फरक पर्छ?
के गर्छ त्यसो भए व्यवस्था नै गलत छ,
अब क्यामेरा फेर्नु, व्यवस्थै गलत छ, यसको जरै गलत छ। जुन संविधानको जर हो 12 बुँदे दिल्ली सम्झौता छ, जग
संविधान नै गलत छ। तपाईँ संविधानलाई मान्नुहुन्न त्यसो भए
मान्दैन। यो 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 लुटेर यो देश सिक्किम बनाउने संविधान हो, यो भुटान बनाउने संविधान हो, अफगानिस्तान बनाउने संविधान हो। के भयो त यसले? स्वर्ग बनायो, स्वर्ग हो, स्वर्ग हो।
तर संविधान नमान्ने देशद्रोही भन्छ नि।
आउनु न त, मुद्दा लाग्यो न त, कसले लाग्छ? तपाईँको सधैँ जिम्मेवारीका साथ भन्दैछौँ, यो संविधानले यो देशलाई कि सिक्किम बनाउँछ कि अफगानिस्तान बनाउँछ, नेपालीलाई टाट पार्छ, पारिसकेका छ जबसम्म यो संविधान रहन्छ। त्यसैले यो संविधान, यी व्यवस्था र नेताका विरुद्धमा त्यसै हामीहरूले रहरले आन्दोलन घोषणा गरे होइन।
आन्दोलन घोषणा गर्नु हाम्रो पनि बाध्यता हो। देखेका छौँ, हेरा देखि देखाएका छौँ। यो सङ्कट हामी चुप लाएर बस्न सक्छौँ? अब जनतालाई चाहिन्छ आउनुहोस्, राम्रो हुनुपर्छ भन्ने भने आउँछन्, होइन हत्यारैका पछाडि कुद्छन्, हाइज्याकरकै पछाडि कुद्छन्, टाउको कटुवाकै पछाडि कुद्छन्। हामी पनि के, हामी पनि हिँड्थ्यौँ होला विदेश, के बिग्रिएको छ, हामी पनि जान सक्छौँ, पढे लेखेकै छौँ। त्यसैले यो जनताका लागि र आउँदा सन्ततिका लागि गर्दैछौँ। ठन्डा दिमागले जनताले सोच्नु होला।
हुन्छ, तपाईँहरूलाई सफलताको शुभकामना। आजलाई निर्धारित समय पनि छुट्टी सकियो, छोड्छौँ।
ल, तपाईँलाई पनि धन्यवाद।